म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र एकदमै भजनको लागि नानीहरू आइसक्नु भएको छ त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदम गवाईको लागि सबैजना तयार भएर बस्नु होला होइन, भजनपछि लगत्तै गवाई हुनेछ त गवाईको लागि म्याम हजुरहरू तयार भएर बस्नुहोस्।
छ। पितालाई धन्यवाद। हाम्रो आमा हजुर पनि आइसक्नुभयो, ईश्वरलाई धन्यवाद गर्छु। हुन्छ म्याम हजुर।
हेलो हेलो, धन्यवाद गर्छु जगतका सृष्टिकर्ता परमपिता परमेश्वर हजुर अलिकति धन्यवाद पिता मसीह येशूको नाममा धन्यवाद भन्न चाहन्छु। हामी सबैको होइन, नेपाल मात्रको नै विश्वभरको अघि भन्न चाहन्छु होइन। यतिका उद्धार सारा संसार उल्लेख पृथ्वीको होइन, एकदमै हरेक ठाउँ ठाउँमा हरेक नगर नगरमा गएर उद्धार गर्नुहुने हामी सबैको अगुवा हुनुहुन्छ। सूचना माध्यम उहाँहरूको होल नम्र नमन गर्न चाहन्छु र नम्र नमन गर्न चाहन्छु। हामी सबैको अगुवा हुनुहुन्छ, गैरबारीमा टाढाको नजिक बनाएर हामी दुईजना शिक्षा दिइरहने हुनुहुन्छ, हामी सबैको होइन अगुवा हुनुहुन्छ। विदेशहरूको होल नम्र नमन गर्न चाहन्छु र साथसाथै हामी अगुवालाई साथ दिनुपर्छ, हातमा हात दिनुपर्छ, हातैमाला गर्दै अगाडि बढी नम्र गर्न चाहन्छु होइन। र परमेश्वर पितामा भर आउँछ सदा सूचना व्यक्त गर्न चाहन्छु। प्लिज एकदम हल्ला एकदमै भइरहेको छ, एकदमै हल्ला एकदमै बन्द गर्नु होला होइन। परमेश्वरको गवाई वचन भन्ने बेला एकदमै हामी हाम्रो सल्लाह हाम्रो घर यसो कुरा घरमा गएर कुरा गर्नुहुन्छ होइन। यसो भनेर नभन्नु होला, तर हामी जति नै गवाई सुन्छौँ, जति नै हामी मन ध्यान वचन के अरे याद गर्छौँ उति नै हामीलाई ईश्वरको वचनले काम गर्ने हो, गवाई दबाई हुने हो होइन। धन्यवाद पिता मसीह येशूमा परमात्मा परमेश्वर पिता होइन। आज आएको ईश्वरमा आएको पनि आज 15 वर्ष पुरा भयो, 16 वर्ष लागेछ ईश्वर। धन्यवाद पिता मसीह येशूको नाममा होइन। ईश्वर यति 15 वर्ष अवधिमा ईश्वर यति चिन्ह चमत्कार होइन अनगिन्ती आशिष दिनुभएको छ। ईश्वर कहाँबाट सुन्यो परमात्मा कहाँबाट अन्त्य गर्न पिता होइन। गवाई सुनिरहेको थिएँ, वचन सुनिरहेको थिएँ होइन, मैले पनि गइरहेको थिएँ, तर होइन निन्द्रा समस्या हालत यति हालत यस समस्या यति आउँदो रहेछ कि होइन। पिता धन्यवाद होइन। जो ईश्वरको हुन्छ नि त्यो परमेश्वर के अरे होइन, त्यो थोरै संसारलाई तुच्छ भएछ, त्यो मेरो सन्तान त्यो गर्ने तुच्छ, तिमीलाई ईश्वरले उच्च बनाउँछ भनेको आज साँच्चै यो जीवन प्रकट भएको छैन। धन्यवाद पितालाई। यसै मसीहको नाममा होइन एकदमै लत्रोको जीवन थियो होइन, रोगले शोकले गरेको जीवन थियो होइन हिजोको अवस्थामा। आज परमेश्वरले होइन जब ईश्वर मन दिए, जब परमेश्वर वचनमा आए होइन, तब परमेश्वरले यति बलात्सँग बनाएर उठाउनु भएको छ। ईश्वर परमात्मा धन्यवाद पिता मसीह येशूको नाममा होइन। ईश्वरलाई जोरदारले ताली गर्नुहोस् होइन। हामीलाई दिए परमेश्वर जति ताली दिन्छ ईश्वरले दिनु यति गाली हुन्छ होइन। तर धन्यवाद पिता मसीह येशूको नाममा होइन। घरबाट यति निन्दा, यति समस्या, यति हालत होइन, तेरो सत्ताले के गर्छ त ईश्वरमा गएर के हुन्छ र होइन। मलाई अस्ति पनि बताएको थिएँ, अस्ति मैले यहाँलाई पनि भनेको नि थिएँ होइन। म आज 15 वर्षको अवधिमा होइन, अस्ति ठ्याक्क 15 लाग्ने बेलामा अस्तिको भर्खर कुरा हो, 4 महिना 5 महिना अगाडिको कुरा, घरबाट मलाई यति निन्दा आयो कि होइन। धन्यवाद ईश्वर होइन परमेश्वर। मैले गवाई के अरे हजुरमा सुनिरहेको थिएँ, यति हालत आयो, यति समस्या आयो भन्नुभएको थियो मलाई। अन्त त्यस्तो नै हुन्छ र भन्नु मनमा भइरहेको थियो होइन। आज खुद मलाई परेको छैन, तर ईश्वर परमात्मा म ईश्वरबाट अगाडि बढिरहन्छु पिता। जब मेरो एक मुठी सास र एक थोपा रगत बन्दैछ पिता, म हजुरको टाउरो हिँड्नेछु भनेर अठोट गरेको छु ईश्वर होइन। परमेश्वर मलाई साथ दिइसक्नु भएको छ ईश्वर। धन्यवाद पिता मसीह येशूको परमात्मा पितालाई होइन। र एकदमै यति निन्दा गर्नु, यति घृणा गर्नुभयो कि होइन, भन्ने साध्यै छैन। र अनि घरबाट हामीलाई एकदमै तुच्छ गर्नुभएको छ होइन पिता। उहाँलाई सद्बुद्धि आयो, सद्बुद्धि दियोस् पिता भनेर प्रार्थना गर्नमा मागेको छु होइन। र केही पनि छैन। त्यही भएर म अहिले भन्छु हामी घरतिर हामी मात्रै भने सोच गरेको थिएँ होइन। तर आज ईश्वरले होइन आज हामी यत्रो सारा परिवार हाम्रो सरले भन्नुहुन्थ्यो कि तिम्रो बाबाआमा को त नि, तपाईँहरू बाबाआमा दिदी सबै मेरो लागि भन्नुहुन्थ्यो सरले। हो साँच्चै वचन पुरा अब आज भएको छ। उहाँको निन्दा उहाँको संसारमा हुनुभएको थियो, कति निन्दा थप्नु भयो, कतिसम्म उहाँलाई कतिसम्म गिराउनु भयो हामीलाई थाहा छ होइन। हजुर त भर्खर भर्खर आउनुभएको छ, केही देख्नुभएको, केही जान्नुभएको छ र होइन। सबलाई यति निन्दा आएको थियो कि त्यो सब हामीले देखेको भएको कुरा होइन। र त्यसपछि हाम्रो अगुवालाई पनि एकदम निन्दा आएको थियो, उहाँहरू यत्तिकै यहाँसम्म आउनुभएको छैन होइन। त्यस पछाडि हामी त्यो भएर हामी कति ढक्क नगरेर निन्दा समस्या आउँछ नआउने होइन, जति निन्दा समस्या आउँछ नि भारत बिगार लागेर निखार लागि आउँछ होइन। त्यस पछाडि हामी एकदमै अघि वचनमा बढ्नु, अघि बाबाले अध्ययन वचनमा बढ्नुपर्छ भन्ने कारण त्यही होइन। धन्यवाद पिता मसीह येशूको परमात्मा बस्नु पितालाई होइन। निन्दाहरूलाई आफूमा कति आत्तिएको छैन होइन। मेरो ईश्वर हुन्छ, म अघि बढिरहेको छु होइन। र त्यसरी नै होइन, गवाही भन्नु पर्दाखेरि मेरो गवाही त कति छ कति छैन, दिन रात भनेर सात सात भनेर मेरो गवाही सकिँदैन होइन। पिता होइन, कहाँबाट सुरु गर्नु पिता, कहाँबाट अन्त गर्नु अघि नै भनिसकेँ मैले होइन। मैले सुन्दा सुन्दा मेरो भाइद्वारा होइन, उसलाई जुन जस्ता भए पनि ईश्वर भरि पनि आशिष भन्न चाहन्छु होइन। परमेश्वरले एकदम आशिष उन्नति भइरहेको छ, बसिरहेको छ, उसको परमेश्वरको आशिष भइरहेको छ होइन। र त्यसपछि उसले सुन्दा सुनाइ मेरो ठुलो छोरी एकदमै यति समस्यामा थियो, यति गरेको थियो, यति ढल्थेँ, ढल्ने छोप्ने कामले त कति हो कति होइन। हजुर एकछिन ढल्दा एकछिन समात्दा त कति आत्तिनु हुन्छ। मेरो छोरी त दिनमा 3 चार ढल्थ्यो के ठुलो छोरी, त्यत्तिकै सोचिरहेको छैन हजुर मैले, त्यसो ढल्थ्यो होइन। त्यसो अवस्था मेरो सुरुको गवाही भन्न चाहन्छु होइन। त्यस पछाडि अनि त्यस पछाडि मेरो रोग त म खास छोरीको द्वारा गएको थिएँ, मैले फेरि त्यसो गएको थिएँ होइन। जब गएपछि आज गएँ होइन, म्याडमले भन्नुहुन्थ्यो होइन, हाम्रो अगुवाले भन्नु, सुनामले भन्नुहुन्थ्यो नआत्तिनुहोस् है हजुर, हाल समस्या अब नआत्तिनुहोस् भनेर हाल समस्या आउँछ के अरे एकदम चाप छ भन्नुहुन्थ्यो होइन। नभन्दा एक हप्ताभित्रमा मैले चाहिँ नि छोरीलाई मरेको लास चाहिँ छोडेको थिएँ होइन। एक हप्तापछि यतिसम्म भयो कि एकदम होइन, पुरा 2 घन्टा 3 घन्टासम्म चाहिँ होइन पुरा निलो भएर पुरा उल्टी भएर तल के एकदम तलतिरबाटै माथि त्यस्तो भएर एकदम त्यो रोगले एकदमै त्यसो चापेर त्यस्तो भएर त्यो दिनमा त्यस्तो भएको थियो होइन। त्यहाँबाट त्यो दिनमा सबै छर्लङ्ग पारेर ईश्वर आज बस बलात्सँग बनाएर ईश्वर त्यहाँ हिँडाउनु भएको छ ईश्वर भनेर म यसको नाममा होइन। र त्यसरी मेरो उता त त्यो समाधान मलाई चाहिँ नि त्यो छोरी लिएर हिँड्दा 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 न दिन न रात न भोक न केही पनि भनेको थिइनँ। मलाई न सुतको न रातमा न दिनको भोक गरेर यस्तो त्यसरी हिँड्दै गर्दै बेला मलाई ग्यास्ट्रिकबाट अल्सर भएको थियो है। सुन्नुहोस् है, यो झुटो गवाही होइन है, यो साँचो गवाही मैले भन्दैछु। मलाई अल्सर भइसकेको थियो र रहेछ, अब मलाई थाहा थिएन। मलाई पेट दुख्यो भने न खानाको टाइम छ न सुत्नको टाइम, केही टाइम पनि मेरो थिएन नि त। मेरो त्यसो भए त त्यतिखेर त होइन त्यस्तो थियो त्यस बेलामा। त्यस पछाडि अनि त्यस्तो बेला त्यस्तो भएको बेलामा के अरे त्यसो हिँड्ने बेला मलाई अल्सर भएछ। अल्सर मलाई अन्त चेक गर्न जाँदै गर्ने बेलामा होइन, त्यस पछाडि अनि त उस गर्ने बेला मलाई अल्सर भएको रहेछ। अनि म दबाई खाँदै थिएँ, ठ्याक्कै मैले भाइले समाचार सुनाइदिएँ, यस्तो यस्तो गर्न भन्यो। छोरीको द्वारा गएको थिएँ त अल्सर पनि मेरो ईश्वरले जुन दिन त्यो दिनमा ईश्वर पर सबै भला चङ्गा ईश्वर सबै फालिदिनु भयो पिता। त्यो ग्यास अल्सर भने अहिलेसम्म फर्केर आएको छैन ईश्वर धन्यवाद दिँदा म त्यसो यहाँ त ठुलो गवाही के चाहिँदैन ईश्वर हजुर भन्नुहोस् त होइन। र मेरो गवाही त कति छ भन्ने साध्यै छैन होइन। र अर्को नभएको गवाही भन्न चाहन्छु होइन। हेर्नुहोस् है, यति विश्वास भन्ने कुरा कतिसम्म ईश्वर कति शक्ति छ ईश्वर परमात्मा होइन। अस्तिको शनिबार हो होइन, त्योभन्दा अघिल्लो दिनको अघिल्लो हप्ताको मङ्गलबारमा सच्चै गरेर आएको थिएँ होइन। हल्का अलिअलि हात त अलिक दुखिरहेको थियो, समस्या त्यति साह्रो भएको थियो, केही पनि भएको थिएन। जब सच्चैबाट आएँ होइन, शैतान यस्तोसम्म काम गरे कि ईश्वर परमात्मा म कति पनि आत्तिनँ होइन। यतिसम्म गला यतिसम्म भयो कि मेरो दाहिने हात न तल जान्छ न माथि जान्छ, कतै लानै भएन कि यति गाह्रो भयो कि मलाई कपाल कोर्न पनि भएन, खाना पनि भएन, के गर्नु भयो, यतिसम्म गाह्रो भयो कि पिता होइन। म कति पनि आत्तिने ईश्वर भन्दै प्रार्थना गर्दै एकदम प्रार्थना गर्दै बसेँ होइन। अनि त्यस पछाडि बुधबारमा माथि यहाँ सानो आउने काम थियो होइन। त्यो दिनमा चाहिँ नि होइन, त्यो म बुधबार हो कि बिहिबार के म सम्झन सकिनँ है। त्यस पछाडि उता गएर आउने काम थियो। अनि त्यहाँबाट आउने बेलामा मैले कि हाम्रो अगुवा विजय सर हजुरको ठाउँमा पसेँ होइन। सर यस्तो बाबाको उहाँले पनि चङ्गाइदियो, उहाँलाई उच्च नाम गर्न चाहन्छु यस्तो म यसको नाममा होइन। त्यस पछाडि नि एकदमै यति गाह्रो भयो, घर गएँ होइन। घर गएपछि अनि त्यसपछि मलाई कस्तो अगुवाई भयो भने हामीले त्यही भएर हजुर यति हजुर मनमा त्यति विश्वास लाग्छ भने होइन, मेरो सन्तान प्रार्थना गरेर हेर भन्नुभएको छ होइन। त्यस पछाडि घर गएँ, घर पछि गएपछि अनि सुनामको वचन सुन्दै थिएँ होइन। उहाँहरूलाई पनि उहाँ कतारबाट आएपछि आज उजुङ आएको थियो अरे होइन। पिता यो कताबाट आशिष आउनु खोज्दैछ पिता, म जान्दिनँ भनेर उहाँले वचन बोल्नुभएको रहेछ थियो अरे होइन। ईश्वर कताबाट आशिष हुन्छ पिता भनेर उहाँले यसरी मन दिनुभएको रहेछ होइन। त्यस्तो ट्याप्प ट्याप्प टिपेँ होइन मनमा नि, ईश्वर धन्यवाद होइन। मलाई पनि कताबाट आशिष आउँदैछ ईश्वर भनेर एकदम प्रार्थना गरेँ होइन। मलाई कस्तो अगुवाई भने मैले एक दिन ईश्वर परमात्मा तपाईँले दिनुभएको रचना गर्नुभएको शरीर पिता, मैले ईश्वर हजुर तपाईँ चिन्नु पहिला चिन्नु भएको कस्तो हुन्छ जिन्दगी होइन। मैले 15 वर्ष अगाडि तपाईँलाई चिनेँ होइन। तपाईँको शरीर त्यस पछाडि जान्दिनँ, त्यहाँबाट तपाईँको हातमा छ भनेर यसरी तपाईँसँग सुम्पेको छु पिता, नाइ पिता भन्न म थाहा छैन मलाई भनेर एकदमै एकदमै यति हक छुटाउन मन लाग्यो मलाई होइन। एकदमै मनमा अलिकति कता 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 भएर मन त्यति डर भएन भने हजुर हकमा यति शक्ति छ कि हेर्नुहोस् होइन। मैले प्रार्थना कति गर्छु गर्छु ईश्वर होइन। अनि त्यस पछाडि गरेँ, अनि गरेपछि त्यस पछाडि नि त्यस पछाडि मैले यहाँ शुक्रबार दिन हक छुट्याएँ, शुक्रबार दिन मैले हातमा लाएर दिएँ होइन। धन्यवाद ईश्वर होइन, एकैछिन टाइम दिनुहोस् होला होइन। अनि ल्याएर दिएँ, दिएपछि एकदमै हे अनि उहाँले मलाई चङ्गाइदिनु भयो होइन। एकदमै उत्तिकै मेरो हात यति ठिक भयो ईश्वर धन्यवाद दिन म शेषमा परमात्मा परमेश्वर पिता होइन, यति भला चङ्गा भयो परमात्मा पिता होइन। अनि एकदमै फेरि पनि अगला एकदम नम्र गर्न चाहन्छु पिता, धन्यवाद शेषको नाममा होइन।
होल फ्यामिलीलाई मैले टाढैबाट भए पनि नमस्ते र उच्च सम्मान गर्छु पिता येशू मसीहको नाममा। परमेश्वरको आशिष बर्सिराखोस्। हे पिता परमेश्वर, हाम्रो गैरीबारीको सर म्याडम, रिमा म्याडम, विजय सरको होल फ्यामिलीलाई पनि मेरो उच्च सम्मान र परमेश्वरको आशीर्वाद बर्सिराखोस्। परमात्मा परमेश्वर धन्यवाद गर्छु मसीहको नाममा। परमेश्वर पिता, म्युजिसियन बाबुलाई पनि हाम्रो धेरै धेरै नमस्ते छ। परमेश्वरको आशीर्वाद वर्षाइसक्नुभयो पिता, धन्यवाद गर्छु। उपल्लो फ्ल्याटमा बस्ने हुने म्याडमहरूलाई पनि मेरो नमस्ते र परमेश्वरको आशिष बर्सिसक्यो। परमात्मा परमेश्वर तल्लो फ्ल्याटमा बस्नुहुने परमेश्वरका पवित्र जन परमात्मा परमेश्वरले सबैलाई आशिष वर्षाइसक्नुभयो। मेरो पनि नमस्ते भन्छु पिता मसीहको नाममा। मेरो परमात्मा परमेश्वर, आज म 16 दिनको दिनमा आएर यति राम्रो पवित्र मन्दिरमा बोल्दैछु। हाम्रो परमेश्वरको योजना अनुसार यति राम्रो हामीले पहिला दिनमा बनाएर यहाँ म आएर यसै गरी गवाई भन्दाखेरि यति ठुलो बनाउनु भयो हाम्रो सर म्याडमले, अझै बढाउन परोस् भनेर मैले यसै गरी गवाईमा भनेको थिएँ। परमेश्वरले यत्रो बढाइसक्नुभयो पिता परमेश्वरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु पिता मसीहको नाममा। बिहिबारबाट लागेको मलाई रुवा काँसोको न्यु हो। हुन त रुवा काँसोबाटै सुरु भएको। म टाउको उठाउनै नसक्ने, प्रार्थना गर्नै मन नलाउने, आज यहाँ उठ्नै मन थिएन, त्यस्तो भयो। आज कति बिहिबार 15, हिजो शुक्रबार 16, आज 17 दिन भयो। बिहिबार 15 दिनको दिन नै मैले हाम्रो श्रीमानले भन्नुभयो कि यो त सच्चामा नगए त उठ्थिनँ कि यो त सच्चामा जा जा उठेर गइहाल भन्नुभयो। यो पनि पितालाई धन्यवाद। परमात्मा परमेश्वर साध्य छन्जेल आज नगर्ने हुन्न र भन्ने मान्छेलाई परमेश्वरले त्यहाँसम्मको बोलिदिनु भयो। म पनि ए हो के रे भन्नु बल्ल मलाई पनि म त जानै पर्छ, म शनिबार जानै पर्छ परमेश्वर, म उठ्नुपर्छ परमेश्वर। मलाई खालि रुवा काँसोको न्यु भयो, रुवा काँसो सन्चो भयो, खालि टाउकोबाटै अँठ्याउने, खालि टाउकोबाटै टाउको उठ्नु मनै नलाउने त्यस्तो भयो। आज मलाई बोल्न मन पनि लागेको थिएन। म घरमा छन्जेल बाबु मलाई सच्चामा लैदिए, वहाँ गए उठ्छु म त भनेर भनेको छोराले ल्याइदियो। त्यसको ड्युटी थियो, 10 बजे यहाँ आइपुगेको थिएँ, मलाई पुऱ्याएर आफू जाने। पितालाई धन्यवाद। मलाई त उठाइहाल्नु भयो, हालत नआउने होइन, हालत आइरहेको छ। हालत आउने पिता परमेश्वर भन्दै बस्दै, पिता परमेश्वर भन्दै बस्दै गरी परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाममा। परमात्मा परमेश्वर, यो त केही होइन, तिमीलाई के भएको छ र त्यो केही होइन, कस्तो कस्तो बिमारी सन्चो भएछ भनेर छोरीले उसाइट गराउँछ। माइली छोरी घारी पाटनबाट। म पनि हो उसाइट भएकी छु, म पनि सन्चो भइसकेँ भन्ने त्यसलाई पनि हौसला दिँदै गर्दै उसाइट हुँदै गरेँ। प्रार्थना गर्नै मन नलाउने, अन्य भाषा गर्नै मन नलाउने त्यस्तो भइरहेको थियो। हिजो त झन् बुढाले सच्चाइमा जा भन्नेबाट त कम्मरदेखि तल दुखेर उठ्नु पनि नहुने, बस्नु पनि नहुने त्यस्तो भयो। यस्तो भयो पिता परमेश्वर, भोलि त म जसरी पनि महिमामा जानुपर्छ पिता, मलाई त जसरी पनि भोलि शनिबार महिमामा लानै पर्छ परमेश्वरले भने दिनभरि त्यस मागिराखेँ, दिनभरि प्रार्थना गरेँ, अन्य भाषा गरेँ। भोकै लाग्ने थिएन, भोक लाग्ने पनि अहिले सुरु भइसकेछ। मलाई उठाएर परमेश्वरले यहाँसम्म ल्याउनु भयो। ठुलो छोरो इन्डिया छ, सन्चो छैन रे भनेर त्यही छोरीले समाचार सुनाइदिए। मैले हक उठाएँ। मेरो सामुन्ने मेरो छोराछोरी परमेश्वरले दिनुभएको छोराछोरीलाई मेरो सामुन्ने केही हुन हुँदैन है परमेश्वर, त्यो त केही पनि होइन। कस्तो कस्तो बिमारी त परमेश्वरले सन्चो गर्नुभएको छ, त्यो केही होइन, सन्चो भइसक्यो भनेर हक उठाएर राखेँ। छोराको पनि 10 दिनपछि राम्रै छु, सन्चै छु, तिमीलाई किन चिन्ता गर्ने हो, तिमी आफ्नो चिन्ता कसले गर्छ, चिन्ता नगर आमा, म सन्चो भएको छु भनेर फोनमा भने। त्यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद गर्छु म येशूको नाममा। हक जति ठुलो र हक जति बलियो केही हुँदो रहन्छ। मैले धेर भने थोर भने हर बिमारमा हक उठाउनु म जानेकी छु। त्यसै कारण हामीलाई हालत आउँछ, हालत आयो भने सन्चो हुन्छ। सबैजनालाई नमस्कार। मेरो गवाही आजलाई यति नै। आज म बोल्न पनि मेरो घाँटी पनि थरथर कामे जस्तो लागेछ मलाई। त्यसैमा मेरो गवाही समाप्त गरेँ। धन्यवाद। परमेश्वर।
पितालाई लाल लाल धन्यवाद छ यीशुको नाममा। र हाम्रो हाम्जीमा भएको सर म्याडमलाई भरि आनन्दित धन्यवाद छ। यस गैरबारी शाखाको हाम्रो विजय सर र रिमा परिवार, रिमा म्याडमको चार परिवारलाई अनन्त धन्यवाद छ। र बाजा बजाउनु भएको बाबाहरूलाई पनि भरिपूर्ण आशिष मिलिसक्यो र गैरबारी शाखाको लिडरजनाहरूलाई पनि भरिपूर्ण आशिष मिलिसक्यो। र यहाँ आउनुभएको विश्वासीजनाहरू उद्धार सुधार भनेर पाउनु आउनुभएको विश्वासीजनाहरूलाई मेरो तर्फबाट नमस्कार छ। र परमेश्वर चिनेको पनि म दराई मलाई यो सुसमाचार सुनाउने उमा बहिनी र उरा दिदीले हो। उहाँ दुईटा जहाँ भए पनि भरिपूर्ण आशिष मिलिसक्यो। र मलाई ग्रहणसँग गरिदिनु भएको श्री शल्य हो। उहाँ स्वर्गवास भए पनि धेरै धेरै धन्यवाद छ यीशुको नाममा। र म पहिला लट्ठी टेक्ने अवस्थामा पुगिसकेको थियो। जुन बेला परमेश्वर पायो त्यसको भोलिपल्ट नै म लट्ठी टेक्ने छोडिदियो। परमेश्वर पितालाई लाल लाल धन्यवाद छ यीशुको नाममा। र पहिला म दलदलमा फसिरहेको थियो, कहाँ कहाँ लामा जङ्ग्री छ भनेर चामलको पोको पोको लिएर हिँड्ने समस्यामा थियो। अनि हस्पिटलमा नि कति धायो, पैसाको खोला पनि बग्यो। त्यो समस्याहरू पनि यीशु मसीहमा हरिसक्यो। जुन बेला रोमी 10:9 अङ्गीकार गरेर त्यो समस्याहरू यीशु मसीहमा हरिसक्यो। परमेश्वर पितालाई लाल लाल धन्यवाद छ यीशुको नाममा। पहिला हामी अन्धकारमा थियो, अहिले उज्यालो ज्योति पाइसकेको छ। परमेश्वर पितालाई लाल लाल धन्यवाद छ यीशुको नाममा। मेरो समस्याहरू भन्दाखेरि मेरो टाउको समस्या पनि थियो, निको भइसक्यो। आँखा पनि फरफरेर नाचिरहने थियो, त्यो समस्या पनि निको भइसक्यो। अनि थाइरोइडको समस्या पनि थियो, निको भइसक्यो। अनि ग्यास्ट्रिकको समस्या पनि थियो, निको भइसक्यो। अहिले जे खाए पनि केही हुँदैन। यस्तो चमत्कार परमेश्वर पिताले लाल लाल धन्यवाद छ यीशुको नाममा। र पहिला हामी चिजवस्तुमा पुकारेर केही पाइन। अहिले हामी परमेश्वरसँग मागे भने प्रार्थना गरेर हुन्छ कि अन्य भाषा गरेर हुन्छ कि महिमामा जुरेर हुन्छ कि परमेश्वरसँग कति नजिक हुन्छ उति हामीलाई परमेश्वरको आशिष दिनुहुन्छ। परमेश्वर पितालाई लाल लाल धन्यवाद छ। यस्तो चमत्कार हुन्छ हाम्रो परमेश्वर पितालाई लाल लाल धन्यवाद छ यीशुको नाममा। र के अरे अस्तिको गवाही भन्न चाहे कि हाम्रो गाउँको एउटा आथे थिए कि अनि बिरामी भयो भनेर यो फुपूले पनि भन्नुभएको थियो कि अनि एउटा बहिनीले पनि आफ्नो घरमा बसेको बहिनीले पनि भनेको थियो कि हाम्रो नाथो पनि पर्यो, हाम्रो गाउँको पनि पर्यो। अनि खुट्टा भाँचेर आयो रहेछ, अनि बोल्न पनि नसके रहेछ, हातको इसारा गरेको। अनि मलाई त चिने रहेछ। हाम्रो आमालाई पनि सोध्नु भएको थियो, आमा आउनु भएन भनेर सोध्नु भएको बिचरा। अनि मैले आउनु भएन भन्यो। अनि खानाकुरा पनि केही खानु नहुने। अनि म त घर गएर हजुरको छोरी हो भनेर प्रार्थना गर्यो। अनि यस्तो दुःख कष्टमा दिनुहुन्न, हजुरको छोरी हो, जसरी भए पनि सकी निको पारिदिनु, सकी सन्चो भइसक्यो भनेर हजुरको काखमै यसो दुःख कष्टमा दिनुहुन्न, हजुरको काखमै लगिसक्यो भनेर प्रार्थना गरेको थिएँ कि आज गयो भोलिको पल्टै परमेश्वरको काखमा दिइ गइसक्यो। यस्तो चमत्कार है। यसो त्यो भएर हामीले प्रार्थना गर्नुपर्ने रहेछ। यस्तो दुःख कष्टमा दिनु नहुने रहेछ हाम्रो परमेश्वर पिताले। परमेश्वर पिताले ला ला धन्यवाद छ यीशुको नाममा। र मेरो नानीको गवाई, हाम्रो नानीको गवाई भन्न चाहे कि मैले अहिले त 12 क्लासको के अरे यो रिजल्ट भइसक्यो नि त। हाम्रो नानीको 12 क्लासको हजुरको छोरीलाई हजुरको नाममा हजुरद्वारा पास भइसक्यो भनेर मैले प्रार्थना गर्दै थियो। अनि जसरी भए पनि हजुरको नाममा बलवान हातमा सुम्पिसक्यो, पास भइसक्यो भनेर प्रार्थना गरेको थिएँ कि अहिले ए आइसक्यो। परमेश्वर पितालाई ला ला धन्यवाद छ यीशुको नाममा। यस्तो चमत्कार हेर्न माग्यो भने त हामीले परमेश्वरले यस्तो दिनुहुन्छ। पहिला हामी 30 वर्ष त पुगाएर केही पाएन, अहिले त हाम्रो परमेश्वरले अहिलेको अहिले दिनुहुन्छ। परमेश्वर पिताले ला ला धन्यवाद छ यीशुको नाममा। र वचनमा पनि भन्छ, हे थाकेर बोझले दबेकाहरू म कहाँ आऊ, मैले विश्राम दिनेछु भन्नुभएको छ। परमेश्वर पिताले ला ला धन्यवाद छ यीशुको नाममा। र वचनमा भन्नुभएको छ, किनकि मेरो बाटो हेर्नेहरू शर्ममा पार्ने छैन भन्नुभएको छ। परमेश्वर पिताले ला ला धन्यवाद छ यीशुको नाममा। पहिला हामी जति पनि घर परिवारमा अशान्ति बनाउने, यस्तो के अरे कागजपत्र पनि नमिल्ने, यस्तो विदेशमा पनि जानु नपाउने त्यस्तो गरिदिने शैतानबाट रहेछ। हाम्रो परमेश्वर पिताले विदेशमा पनि जानु नपाउनेहरूलाई पनि जानु दिने पाउने, कागजपत्र पनि नमिल्ने पनि मिलाइदिने त्यस्तो चमत्कार दिन्छ। अनि दुःख कष्टमा पाउनेहरूलाई पनि जति पनि यस्तो कागजपत्र नमिले पनि मिलाइदिन्छ हाम्रो परमेश्वर पिताले। परमेश्वर पिताले ला ला धन्यवाद छ यीशुको नाममा। र हाम्रो यस्तो चमत्कार है। अनि हाम्रो विश्वासीजनाहरूले पनि सहयोग गरिदिएको छ। हाम्रो सर म्याडमले पनि पहिला कस्तो थियो यो होला, अहिले राम्रो बनाइसकेछ। हाम्रो परमेश्वर पितालाई पनि ला ला धन्यवाद छ। हाम्रो विश्वासीजनाहरू र सर म्याडमलाई पनि भरिपूर्ण आशिष मिलिसक्यो। अझै योभन्दा पनि अझै बढी राम्रो गर्नु भरिपूर्ण आशिष मिलिसक्यो त्यो भनेर। अनि मैले पनि हाम्रो नानीको तर्फबाट अनि पास भएको तर्फबाट है, परमेश्वरको नाममा यो घरको भगवानको नाममा मैले धेरै दिन नसके पनि 3100 दिएछ। परमेश्वर पितालाई ला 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 धन्यवाद छ यीशुको नाममा। मेरो गवाई अहिलेलाई यति नै। मेरो गवाईले हजुरहरूलाई फलभन्दा आशिष मिलिसक्यो। हजुरहरूको गवाईले मलाई फलभन्दा आशिष मिलिसक्यो। परमेश्वर पितालाई ला ला धन्यवाद छ यीशुको नाममा।
बात गर्छु मसीह येशूको नाउँमा। एकदमै गवाई भनेर जाने 6 जना म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशिष उच्च सम्मान होइन। त एकदमै हालत समस्या सबैलाई आउँछ। हालत समस्या आएन भने परमेश्वरलाई चिन्नु कसरी? एकदम होइन। त परमेश्वरमा हालत समस्या घटी कमी त भइरहन्छ। यसमा नि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त एकदमै हाम्रो नानुहरू भजनको लागि आउनुभएको छ। ईश्वर हिँड्न नसकेर थला परी लडी हिँड्न नसकेर मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। हामी हिजोको दिनमा थला परेका थियौँ, हामीले परमेश्वरलाई चिन्न सकेका थिएनौँ। आज परमेश्वरले चुन्नु भएको छ। यसमा नि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदम भजनको लागि नानीहरूलाई आउनुहोस्।
हरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष, उच्च सम्मान होइन। त एकदमै परमेश्वरले भरिभराउ आशिष दिइसक्नु भएको छ। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धारिला धारिला वचन खाने समय होइन, सबैजना उत्साहित हुनुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। अगुवा मेरा आँखाका नानी, गर्दै जाउँ उनको काम। अगुवा मेरा आँखाका नानी, गर्दै जाउँ उनको काम। ईश्वर चिनायो फेरि नि हामीलाई, ईश्वर चिनायो फेरि नि हामीलाई, अमर होस् तिम्रो नाम, हो अमर होस् तिम्रो नाम। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। अब हाम्रो अगुवाको एकदमै धारिला वचन खाने समय त हाम्रो सर हजुरलाई एकदमै निम्ताउन चाहे। सर हजुरलाई ईश्वरको भरिपूर्ण आशिष, उच्च सम्मान भन्दै हाम्रो सर हजुरको लागि पनि सबैले एकदम जोडले ताली, खै ताली नै आएन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हुन्छ सर हजुर।
सर्वप्रथम त स्वर्ग र पृथ्वीका मालिक ब्रह्माण्डकै सृष्टिकर्ता परमेश्वर पिताजीलाई अन्तरात्मादेखि अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र हजुरहरू सम्पूर्ण म पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्छु। सबैलाई नमस्कार। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस सच्चाइका उजागर हुनुहुन्छ जो इन्डियामा रहनुहुने सङ्गतगिनको समस्त परिवारलाई मेरो टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सदा परिरहोस् भन्न चाहन्छु। र यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा हामीलाई यो सत्यताको मार्गमा डोराउनु भयो। ईश्वर कुनै चिज वस्तुमा होइन, हाम्रो हृदयमा हुनुहुन्छ भनेर हामीलाई वचन भजन बार बार हामीलाई ईश्वर देखाइरहनु हुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारमा मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी आज हजुरहरू सम्पूर्णलाई, हजुरहरू सबै आफै आफ्नै इच्छाले आफ्नो चाहतले यहाँ कोही पनि आउनुभएको होइन, होइन? यो मनमा को हुनुहुन्छ त? हाम्रो पिता हुनुहुन्छ परमेश्वर। हामीलाई सबैलाई आज परमेश्वरले नै आज शनिबारको दिन हो, विश्रामको दिन हो, आज यो सभामा मेरो महिमाको लागि जाऊ मेरो सन्तान भनेर आज पिताको इच्छा अनुसार आज हामीहरू सबैलाई यहाँ आज जम्मा गर्नुभएको छ। र हजुरहरू सम्पूर्ण आज यो सभामा पाल्नुहुने परमेश्वरको पिताको महिमा गरे भने हामी सम्पूर्णको उद्धार हुन्छ। हाम्रो बिग्रेका हरेक कारोबारहरू, बिग्रेका परिवारहरू, छुटेका सबै सम्बन्धहरूलाई आजको यो शनिबारको आशिषको महिमाद्वारा नै पिताले सबै कुरा जुटाउनुहुन्छ, जुटाउने हुने परमेश्वर हुनुहुन्छ भनेर आज सबैको हृदयमा परमेश्वर वास गरेर आज यो महिमामा पाल्नुहुने हजुरहरू सम्पूर्णमा मेरो फेरि पनि शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी गैरबारीमा पनि हप्ताको 2 दिनसम्म यस गैरबारीमा पनि ईश्वरको महिमा चलाएर दिन दुःखमा परेकाहरूलाई हामीले सुसमाचार यसै महिमाद्वारा नै उत्साहित गराएर हरेक समस्याहरूलाई हटाउनुपर्छ भनेर हप्ताको 2 दिनसम्म यो राज्यलाई हाँक्नुहुने यस गैराबारीका सम्पूर्ण लिडर म्याडम हजुरहरूमा पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्छु र परमेश्वर पिताजीको सम्पूर्ण म भरिपूर्ण आशिष सदा सदा परिरहोस् भन्न चाहन्छु। र यसै गरी वाद्य वादनमा पनि हामीलाई भजनद्वारा नै एकदम उत्साहित गराएर हामीलाई नाच्न बाध्य बनाउने दुई बाबुहरू जो लोकेश बाबु, आर्यन बाबुमा पनि परमेश्वर पिताको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। र यसै गरी यो क्यामेरा पर्सनमा पनि हामीलाई यहाँ मात्रै नभई हामीलाई विश्वकै कुना काप्चाबाट पनि हेर्न मिल्ने यो सामाजिक सञ्जालद्वारा, युट्युबद्वारा, टिकटकद्वारा, फेसबुकद्वारा हामीलाई देख्न सफल बनाउने बाबु आयुषलाई पनि परमेश्वर पिताको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यस जगत धनीलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँले आज यो ठाउँ दिनुभयो र आज हामीले उहाँको महिमा गर्न पाएका छौँ र उहाँको हृदयमा परमेश्वर बास गर्नु भएर नै हामीले उहाँलाई जग्गा भन्यौँ र उहाँले जग्गा हुन्छ चलाउनुहोस् भन्नुभयो। उहाँहरूको फ्यामिली त यो जग्गा धनी त अमेरिका हुनुहुन्छ, यहाँ नेपालमा हुनुहुन्न र उहाँको सासू ससुरा हुनुहुन्छ होइन। हामीले सासू ससुरासँग हामीले जग्गाको कुरा गऱ्यौँ, यो जग्गा कसको होला भनेर हामीले चाहिँ यो जग्गाको धनीलाई पत्ता लगायौँ र उहाँको यो जग्गा धनीको बाबा आमासँग हामीले माग्यौँ, जो ससुरा सासू हुनुहुन्छ यहाँ ज्वाइँको जुन जग्गा धनीको घर त उहाँ दुलैगौडा हो, उहाँहरूको श्रीमान श्रीमती भर्खरैको यङ युवती हुनुहुन्छ, उहाँहरू कुनै उमेरको होइन, भर्खरै बिहा गरेर उहाँहरू जानुभएको हो होइन, अमेरिका हुनुहुन्छ उहाँहरू। उहाँहरू जे जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज विशेष गरेर शनिबारको दिन, आज परमेश्वरको महिमाको दिन, परमेश्वरले हामीलाई आज आशिष दिने दिन हो। त्यो आशिष दिनको लागि नै हामीलाई यो सभामा, यो वेदीमा परमेश्वरले हामीलाई सबैलाई जम्मा गर्नुभएको छ होइन। परमेश्वरको नाउँमा शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोस्। परमेश्वर हाम्रो पासमा हुनुहुन्छ। हामी परमेश्वर खोज्नलाई हामी कहीँ पनि जानु पर्दैन होइन, परमेश्वर हाम्रो साथमै हुनुहुन्छ। हामीले त नजानेर नबुझेर हामीले त परमेश्वरलाई खोज्दै हिँड्यौँ, कहाँ छ परमेश्वर, कुन ठाउँमा गएर परमेश्वर भेटाइन्छ र उहाँको आशिष पाइन्छ भनेर हामी हरेक ठाउँमा भौतारियौँ, हरेक ठाउँमा परमेश्वर खोज्दै हिँड्यौँ। तर परमेश्वर त कहीँ पनि नहुँदो रहेछ। परमेश्वर त हामीभित्र हुँदैछ। परमेश्वरलाई हामीले बोकेर हिँड्ने, परमेश्वरलाई हामी खोज्दै हिँड्ने होइन। र आज हामीले परमेश्वर हामीले भेटायौँ। हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँहरूले हामीलाई परमेश्वर हामीलाई चिनाउनु भयो आज होइन। र आज हामीले परमेश्वरको महिमा गर्न पाएका छौँ होइन। परमेश्वर पितालाई धन्यवाद गर्छु र हाम्रो अग्रज अगुवालाई पनि म एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। वचनले भनेको छ, हामी यो भवनमा प्रवेश गर्दै गर्दा होइन हामी नयाँ गरी जन्मनु पर्छ भनेर चाहिँ नि वचनले भन्दछ। हामी को कति आज कोही 14-15 वर्षको, कोही 2-4 वर्षको नि भयौँ होला होइन, कोही भर्खरै पनि हामी आएका छौँ होइन। हामी को को चाहिँ नि हामी नयाँ गरी हामी जन्मेका छौँ त होइन। परमेश्वरको राज्यमा आउनको अर्थ नै हामी पुरानो स्वभावलाई मारेर त्यसलाई हटाएर हामी के त हामी नयाँ गरी जन्मिएर परमेश्वरको महिमा गर्नु भनेर हाम्रो पिताले वचन अनुसार हामीलाई बताउनु भएको छ होइन। हामी नयाँ गरी जन्मनु एकदमै आवश्यकता छ होइन। यदि हामी हप्ताको 4 दिनसम्म जति पनि हामी महिमा गर्छौँ, परमेश्वरको भजन गाउँछौँ, वचन भन्छौँ, आदर सम्मान छुट्याउँछौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, तर हामी नयाँ गरी जन्मेनौँ भने हामी विश्वासी नै होइनौँ, होइन? यो कुरा भन्दा सायद तितो पनि लाग्छ होला, होइन? नमिठो लाग्छ होला, खट्टा लाग्छ होला, अमिलोपन पनि आउँछ होला, होइन? वचनमा कोही अमिलो हुन्छ, कोही गुलियो हुन्छ, कोही तितो पनि हुन्छ वचनमा, होइन? परमेश्वरले हामीलाई सबै मिठो मात्रै वचन दिनुभएको छैन, तितो, पिरो, अमिलो हरेक प्रकारको वचनहरू दिनुभएको छ, होइन? सर्वप्रथम त हामी नयाँ गरी हामी परमेश्वरको राज्यमा द्वारमा हामी प्रवेश भइसकेपछि हामी नयाँ भई हामी जन्माउन एकदमै आवश्यकता छ। यदि हामी यो पवित्र आत्माद्वारा नै नयाँ भइएन भने हामी परमेश्वरको विश्वासी सन्तान हामी हुनै सक्दैनौँ। तपाईँ जति पनि भजन गाउनु उत्साहित हुनुहोस्, जति पनि आदर सम्मान छुट्याउनुहोस्, परमेश्वरसँग दिनराति परमेश्वरसँग माग्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, तर तपाईँ नयाँ गरी जन्मिनु भएको छैन भने तपाईँलाई परमेश्वरले आफ्नो सन्तान, नयाँ सन्तान कदापि भन्नु हुँदैन। त्यही भएको कारणले गर्दा हाम्रो पुरानो स्वभावलाई हटाएर नयाँ स्वभाव हामीले जब परमेश्वरको यो वचनहरूद्वारा नै हामीले चल्यौँ भने, वचनद्वारा नै हामीले वचनलाई विश्वास गऱ्यौँ भने बल्ल हामी नयाँ गरी हामी परमेश्वरको सन्तान भएर हामी जन्मनेछौँ, होइन? यदि हामी जति पनि पुरानो हुँदा पनि हामी नयाँ सन्तान हुन सक्दैनौँ, होइन? परमेश्वरले के भन्नुभएको छ, होइन? मेरो विश्वास गर, मतिर फर्क, तिम्रो गरुङ्गो भारी मलाई ल्याऊ र मेरो हलुङ्गो जुवा सन्तान तिमीले ल्याऊ भन्नुभएको छ। हामी अझै पनि त्यो पुरानै भारी, पुरानै स्वभाव, पुरानै विचारहरू हामी बोकेर हिँड्छौँ भने हामी कसरी नयाँ भएर जन्मिन्छौँ त? एउटा मकैको बिउलाई हेर्नुहोस् त, मकैको गेडालाई हामीले जमिनमा रोपिदियौँ भने त्यो मर्छ, त्यो रोप्नु नै त्यो मरेको हो त्यो जमिनभित्र। जब त्यो फेरि त्यहाँबाट चाहिँ पलाउँछ नि, फेरि त्यो नयाँ गरी जन्मियो, त्यसले नयाँ जीवन लियो र फेरि उसले नयाँ फल दियो कि। त्यही भएर हामीले पनि, होइन, नयाँ फल हामीले फलाउनुपर्छ, होइन? यो वचन भनेको के हो त? हामीले सर्वप्रथम वचनलाई बुझ्न आवश्यकता छ। यदि हामीले वचनै बुझेनौँ भने वचन पढेर मात्रै पनि हुँदैन, वचन बोलेर मात्रै पनि अर्थ रहेन। सर्वप्रथम त हामीले वचन के हो, वचन कहाँबाट आयो, होइन, को व्यक्तिबाट आएको, यो व्यक्तिबाट आएको वचन होइन, होइन? वचन के हो, वचन कहाँबाट आयो? वचन परमेश्वरले आकाशबाट त्यतिकै फालिदिएको वचन होइन। यो वचन भनेको परमेश्वरद्वारा नै, परमेश्वरको प्रेरणाद्वारा लेखिएको यो वचनहरू हो। यो वचन लेख्ने व्यक्ति आफ्नो जीवनको कथा लेखेको होइन यो वचनले, होइन? कुनै पनि व्यक्तिले यो वचन लेख्यो, उसको आफ्नो जीवन कथा लेखेको होइन। यो वचन लेख्दा कुनै एक ठाउँमा बसेर लेखेको वचन होइन, कुनै एउटा समयमा लेखेको वचन पनि होइन यो, होइन? वचनको महत्त्व हामीले एकदमै बुझ्न जरुरी छ। हामी त्यसै महिमामा आएर परमेश्वरलाई धन्यवाद दिँदै, हामी नाच्दै, आदर सम्मान दिँदै हामीलाई परमेश्वरबाट आशिष आउँदैन। सर्वप्रथम त हामीले यो वचन के हो, परमेश्वरको राज्यमा आइसकेपछि हामी कसरी जन्मने, कसरी नयाँ हुने, यो हामीले एकदमै बुझ्न जरुरी छ, होइन? यो वचन लेखेको एकजना व्यक्तिले पनि होइन। जो पुरानो करार छ, 39 पदहरू अध्यायहरू छ भने, 39 अध्याय छ भने, जो येशू मसीहको पछि जो नयाँ करार छ कि त्यो 27 अध्याय छ क्या, होइन? त्यो एउटै व्यक्तिले लेखेको नि होइन, 40 जना व्यक्तिले लेखेको यो वचन हो। के द्वारा? ईश्वरको प्रेरणाद्वारा। यो मेन लेखक नै परमेश्वर हुनुहुन्छ। कुनै व्यक्तिले आफ्नो जीवनको कथा, आफ्नो परिवारको हिस्टोरी यो वचनले लेखेको होइन। एउटा वचन भनेको यो धार्मिकता पनि होइन, कुनै यो धर्मसँग आबद्ध पनि छैन। यो वचन भनेको त सबै हामी मानव जातिलाई, मानवलाई एउटा उद्धारको लागि यो वचन परमेश्वरको प्रेरणाद्वारा हामीलाई दिनुभएको छ। यो वचन लेख्ने जो व्यक्तिहरूको एउटै पृष्ठभूमि पनि छैन। कोही डक्टर छ, कोही किसानी छ, कोही गोठालो छ, कोही माछा मार्ने मछुवारा छ, होइन? हरेक पृष्ठभूमिबाट चाहिँ नि यो वचन लेखिएको वचन हो। त्यही भएर हामीले यो वचनलाई हामीले जति सुन्छौँ, जब हामी वचनमा जरा गाडिन्छौँ नि, हामीलाई विश्वास आउँछ कि हामी वचनको समयमा हामी बोल्ने, हल्ला गर्ने, एक ठाउँबाट एक ठाउँबाट उठेर जाने, त्यो जब हामीले परमेश्वरको विश्वास यो वचनमा हामी जरा गाड्छौँ, परमेश्वरको वचनलाई हामी विश्वास गर्छौँ नि, हामी त एक मन भएर यो वचनले के भन्दैछ, यो वचनले मेरो जीवनमा ठुलो योजना ल्याउँदैछ, ठुलो काम ल्याउँदैछ, धेरै आशिषहरू ल्याउँदैछ भनेर हामीले यसरी विश्वास गर्छौँ र हामीले अर्कासँग मुख बोलाउ गर्दैनौँ, वचनलाई ध्यान दिन्छौँ। हामीहरू एक ठाउँबाट अर्को ठाउँमा उठेर जाने, अर्को ठाउँबाट अर्को ठाउँमा उठेर जाने, यो जति पुरानो भयो नि के भएर, जति पुरानो यो विश्वासी नै भएन। यो के हो त? परमेश्वरको वचनलाई विश्वास नभएको कारणले गर्दा हामी के गर्छौँ त? वचनको समयमा एक ठाउँबाट उठेर अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा, अर्कोसँग बोल्ने, अर्कोसँग कानाखुसी गर्ने के आवश्यकता छ र, होइन? त्यही भएर हामीहरू वचनमा गाडियो, जति वचनमा गाडियो नि, जरा गाडियो, वचनलाई विश्वास गरियो। यो मान्छेले लेखेको वचन होइन, यो परमेश्वरको प्रेरणाद्वारा 40 जना व्यक्तिहरूसँग, त्यही पनि एउटै पृष्ठभूमिको थिएनन्, कोही गोठाला थिए, कोही डक्टर थिए, कोही चाहिँ नि अब होइन विभिन्न माछा मार्ने मछुवारा थिए, विभिन्न पृष्ठभूमिबाट चाहिँ नि पृष्ठभूमिमा भएका हरेक व्यक्तिले लेखिएको यो वचन हो। त्यही भएर हामीले यो वचनलाई जति मनमा रोप्न सक्यौँ, जति यो वचनलाई विश्वास गर्न सक्यौँ, जति अगाडि बढ्न सक्यौँ नि, यो वचनले हाम्रो जीवनमा बल्ल काम सुरु गर्छ। नत्र हामी उस्ताको उस्तै हो, उस्ताको उस्तै हो, होइन? त्यही भएको कारणले हामी वचनमा जरो गाड्न एकदमै आवश्यकता छ, होइन? त्यही भएर विश्वास गर्नुहोस्, वचन नै हाम्रो के हो त? दबाई हो, होइन? वचन नै हाम्रो हतियार हो। परमेश्वरले भन्नुभएको छ नि त, वचन तिम्रो दबाई हो, वचन तिम्रो हतियार हो, वचन तिम्रो एउटा के हो त? शक्ति हो। यो वचन हाम्रो शक्ति हो, यो वचन नै हाम्रो सामर्थ्य हो। त्यही भएको कारणले गर्दा हामीले यो वचनलाई हामीले ख्याल ठट्टा हामीले सोच्नु भएन। जसले यो वचनलाई विश्वास गर्छ परमेश्वरको आदर गरेको हो त्यसले, त्यो व्यक्तिले। जब यो वचनलाई विश्वास गर्दैन, होइन, व्यक्तिको अनुहार हेर्न खोज्छ, व्यक्तिलाई हेर्न खोज्छ भने, होइन, परमेश्वरलाई विश्वास गरेको होइन। त्यही भएर हामीले परमेश्वरलाई विश्वास गर्नु हो भने हामीले व्यक्तिलाई हेर्ने होइन। हामीले प्रकाश सर सुशीला म्याडम कस्तो अवस्थाको हुनुहुन्थ्यो, कुन पृष्ठभूमिको हुनुहुन्थ्यो, हामीलाई थाहा थियो नि त, हामीले उहाँलाई चिनेको होइन र? आज हामीले किन उहाँहरूको वचन, उहाँहरूको मुखद्वारा निस्केको हरेक वचनहरूलाई हामीले विश्वास गरेको छौँ र हरेक यो संसारभरि जति पनि मान्छेहरू आज उद्धार भएको छ त, होइन? विश्वास गर्ने हामीले वचनलाई, हामीले व्यक्तिलाई होइन, वचनलाई, परमेश्वरको वचनलाई। तपाईँहरूले मेरो विश्वास नगर्नुहोस्। जब यो वचनलाई विश्वास गर्नुहुन्छ तपाईँहरूको हरेक कामहरू, होइन, परमेश्वरले बिस्तारै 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 तपाईँलाई थाहै नपाउने गरेर परमेश्वरले तपाईँको यो सारा काम कारोबारहरू सोचेको आँटेको सबै परमेश्वरले पुरा गर्नुहुन्छ, होइन? परमेश्वर पितालाई धन्यवाद गर्छु प्रभु येशूको नाउँमा, होइन? त्यो भएर वचन के रहेछ त? हाम्रो दबाई हो। वचन हाम्रो के हो त? शक्ति हो। जब वचन हाम्रो हृदयमा बस्छ नि, हृदयमा हामीले राख्छौँ, वचन हामीले मनन गर्छौँ, त्यो वचनले बल्ल हाम्रो जीवनमा काम सुरु गर्छ, होइन? यदि वचनै हामी सुन्न चाहँदैनौँ, होइन, एक ठाउँबाट अर्को ठाउँमा उठ्छौँ, उठेर बोल्दै हिँड्छौँ भने त त्यो बस्नेहरूलाई पनि डिस्टर्ब भयो क्या, सुन्नेहरूलाई पनि डिस्टर्ब भयो। त्यही भएको कारणले गर्दा हामी शान्त स्वभावको, परमेश्वर के हुनुहुन्छ? शान्त स्वभावको हुनुहुन्छ, आनन्दको परमेश्वर हुनुहुन्छ, होइन? उहाँमा कुनै खोट छैन हाम्रो परमेश्वरमा, होइन? त्यही भएर हामीहरू खोट रहित परमेश्वरको सन्तान हुने हो भने हामी नयाँ गरी हामी जन्माउनुपर्छ, होइन? र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरसँग तपाईँले हरेक दिन प्रार्थनाद्वारा मागिराख्नु भएको कुराहरू, होइन, त्यो विश्वास तपाईँमा हुनु पर्यो, होइन? तपाईँको हरेक रोग बिमारहरूको लागि तपाईँले प्रार्थना माग्नु भएको छ भने त्यो पिता मेरो रोग बिमारहरू निको भइसक्यो, मेरो हरेक बिग्रेको कारोबारहरू पनि तपाईँले मिलाइसक्नुभयो, मेरो हरेक जो योजनाहरू छ, जो कसै विद्यार्थीहरूको होस् या जसुकैको होस्, विदेश जाने जो योजनाहरू छ हैन, त्यो योजनाहरूलाई पनि के गर्ने त? माग्ने परमेश्वरसँग हैन। त्यो भइसक्यो, मेरो पुरा गरिसक्नुभयो पिता, यसरी हामीले विश्वास गऱ्यौँ भने हैन परमेश्वरले अवश्य दिनुहुन्छ। दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई इन्कार गर्नु भएको छैन। सबैलाई उहाँले आफ्नो विश्वासद्वारा, विश्वास अनुसार हैन हामीलाई उहाँले दिँदै जानुभएको छ। त्यही भएर विश्वासमा अगाडि बढ्नुहोस्, विश्वास गर्नुहोस्, विश्वासमा जरा गाड्नुहोस्, नयाँ भएर भएर हामी जन्मनुहोस् भनेको अर्थ यो वचनले हामीलाई भनेको कारणले गर्दा हामीले पनि यही पुकार चाहिँ नि हजुरहरू समक्ष हामीले बोलेका हौँ हैन। त्यही भएर विश्वास गर्नुहोस् हैन। ममा विश्वास नआउन सक्ला, तर मैले बोलेको बोलीमा तपाईँहरूको विश्वास भयो भने त परमेश्वरले त तपाईँलाई त कायापलट गर्नुहुन्छ नि त। त्यही भएर विश्वासमा अगाडि बढ्नुहोस् हैन। र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। वचन यस प्रकार छ, म सबैको लागि पढेर सुनाइदिन्छु। यो वचन सुनेर त्यसलाई सीमित पनि राख्ने होइन, त्यत्तिकै छोड्ने होइन। त्यसलाई के गर्ने त? हृदयमा रोप्ने र हामीले त्यो वचनलाई मनन गर्ने। र मैले कुन पद हैन, कुन अध्यायको कति पदमा मैले भनेको छु त्यो तपाईँहरूले पनि खोलेर पढ्न सक्नुहुन्छ हैन। आजभोलि हामीले यो शास्त्रै बोकेर हिँड्न आवश्यकता पनि छैन। हाम्रो सबैको हातमा मोबाइल छ। मोबाइलमा हामीले पवित्र बाइबल भनेर चाहिँ हामीले डाउनलोड गऱ्यो भने सबैको मोबाइलमा पवित्र बाइबल आउँछ हैन। त्यो बाइबल हामीले पुरै अध्याय पढ्न नसके पनि हामीले केही पदहरू हामीले पढेर त्यो हामीले प्रार्थना गऱ्यौँ भने हैन परमेश्वरको आशिष हामीलाई धेरै आउँछ हैन। र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यहाँ भन्नुभएको छ जो पुराना अगमवक्ताहरू, त्यही भएर हामीले गवाईहरू हामीले भन्न अति नै आवश्यकता छ हैन। हामीले परमेश्वरसँग मागेका छौँ, जुन विषयको लागि हामीले परमेश्वरसँग प्रार्थना गरेका छौँ र हामीले खालि त्यही कुरालाई मात्रै फोकस गर्छौँ कि हामीले हैन। मलाई के छ त, मलाई पैसाको आवश्यकता छ, परमेश्वर मलाई धेरै पैसा दियो भनेर हामीले त्यो पैसाकै मात्रै फोकस गर्ने हो भने हैन, मेरो बिमार छ पिता मलाई निको पारिदियो भनेर हामीले परमेश्वरलाई वास्ता नगर्ने, हामीले धेरै जसो हामीले त्यो बिमारलाई मात्रै, आफूलाई आवश्यकता पर्ने कुरालाई मात्रै हामीले फोकस गऱ्यौँ भने त परमेश्वरलाई कसरी, उहाँलाई कसरी प्रसन्न पारियो त हामीले हैन? उहाँलाई त प्रसन्न पार्न सकिएन नि त हैन। र त्यही भएर हामीले सर्वप्रथम त हामीले कसलाई प्रसन्न पार्नु पर्दो रहेछ त? हाम्रो परमेश्वरलाई हैन। परमेश्वरलाई उहाँको कामहरू, यो वचनहरू पढेर हैन उहाँले के के काम गर्नुभएको रहेछ हैन, के के भन्दै हुनुहुन्छ, हामीलाई के शिक्षा दिँदै हुनुहुन्छ, कस्तो ज्ञान दिँदै हुनुहुन्छ, के गर के नगर भन्नुभएको छ, यो वचनमा हामीलाई दिनुभएको छ। उहाँले उहाँको प्रेरणाद्वारा नै हैन, उहाँको एउटा प्रेम पत्र हो आफ्नो सन्तानको लागि यो सन्देश हो। यो हामीले भुल्नु हुँदैन हैन। हामी यहाँ सच्चैमा पनि परमेश्वर पनि भन्ने, यहाँ पनि भन्ने, फेरि मूर्ति पूजामा पनि हामी जाने, उहाँ पनि दियो बाल्ने, बत्ती बाल्ने, उहाँ पनि पूजा गर्ने, घन्टी बजाउने गऱ्यो भने त परमेश्वरलाई त हामीले त तिरस्कार गऱ्यौँ हैन। त्यही भएको कारणले गर्दा हामी त परमेश्वरको वचन पढेको मान्छे, वचन सुनेको मान्छे, परमेश्वरमा विश्वास गरेको विश्वासी सन्तान भइसकेपछि हामीले अरू के को महिमा गर्ने त, के को पूजा गर्ने त, के को बत्ती बाल्ने त हामीले हैन। त्यही भएर हामीले एकमात्र यो संसार सृष्टि गर्नुहुने हैन, हरेक चिजको स्रोत हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ भने हामीले अरूलाई त्यो तलको चाहिँ नि त्यो झिना मसिनो हामीले किन पुकार गर्ने त हैन र? त्यही भएर हामीले एकमात्र परमेश्वरको प्रशंसा गर्ने हो। हाम्रो जे गुनासाहरू छन् हामीले परमेश्वरलाई नै पोखाउने हो हैन। र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। वचन यस प्रकार छ, 2 पत्रुस 1:19 के भनेको छ, ध्यान दिएर सुन्नुहोस् है। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। हामीले सुनेका छौँ यो हाम्रो अगमवक्ताहरू जो पुरानाहरू, पावलहरू, हाम्रो चाहिँ नि अब अब्राहमहरू, हाम्रो पुर्खाहरू हैन, धेरै चाहिँ नि आयुबहरू, हैन? हामीले यस्ता अगमवक्ताहरू हामीले धेरै देखेका छौँ, धेरै पढेर हामीले बुझेका छौँ वचन अनुसार, हैन? उहाँहरूको हामीले के गर्नु पर्यो त? अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, हैन? झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल। बिहान जब बिहानको तारा आउँछ नि, के ध्रुव तारा भन्छ कि के भन्छ, हैन? बिहानको तारा नउदाउन्जेल, नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई अझै तिमीहरूले त्यस वचनलाई ध्यान दिएनौ भने असल गर्नेछौ। ध्यान दियौ भने असल गर्नेछौ। यो वचनलाई हामीले ध्यान दियौँ भने पढेको कुराहरू, सुनेको कुराहरू, हैन, त्यो झिसमिसीमै हामीले त परमेश्वरलाई धन्यवाद दिनु पर्यो नि त, प्रार्थना गर्नु पर्यो नि त हामीले, हैन? घाम माथि आउने जेलसम्म हामी सुतिराख्ने, परमेश्वरलाई नै यादै नगरिकन हामी सुतिराख्यौँ भने त हामीले परमेश्वरको कसरी हामीले उहाँलाई प्रशंसा गऱ्यौँ त, हैन? प्रशंसा गर्नको लागि त हामी त, हैन, जो बिहानीको जो तारा नउदाउन्जेल, त्यो तारा नआउनुभन्दा अगाडि नै हामी के गर्नु पर्यो त? एकछिन भए पनि, हैन, परमेश्वर हजुर कति महान हुनुहुन्छ है, उहाँको प्रशंसा गर्ने हो। यो समयसम्म हजुरले आफ्नो सन्तानलाई ल्याउनु भयो, हैन? हजुरको न्यानो गोदमा त्यो बलवान बाहुलीभित्र हजुरले आफ्नो सन्तानलाई सम्हालेर कति मिठो निन्द्रा दिनुभयो पिता, हैन? हजुर कति महान। हामीले यसरी उहाँको प्रशंसा हामीले गर्नुपर्छ, हैन? यदि हामीले उहाँको प्रशंसा गरेनौँ भने त, हैन, अनि परमेश्वरलाई कसरी हामीले खुसी पार्ने त? खुसी पार्नको लागि त यो वचनलाई विश्वास गर्ने, यो वचनमा जड गाड्ने, हैन, वचन बोल्ने, वचन पढ्ने, वचनलाई मनन गर्ने हो हामीले, हैन? यहाँ भनेको छ, 20 के भनेको छ? सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै आगमवाणी व्यक्तिगत व्यवसायको व्यक्तिगत व्याख्याको विषयमा होइन। कुनै व्यक्तिगत यो धर्मशास्त्र नि कुनै व्यक्तिगतको विषयको व्याख्या गरिएको छैन यहाँ। यहाँ त सबैको लागि, हैन, एउटा व्यक्तिको लागि मात्रै, यो वचन मेरो लागि मात्रै पनि होइन, हैन, हजुरहरू एकजनाको लागि मात्रै पनि होइन। यो वचन के त, हैन, यहाँ भनेको छ हेर्नु न, हैन, पवित्र धर्मशास्त्रको कुनै आगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन भनेको छ। कुनै व्यक्तिगतको व्याख्या गरिएको छैन यहाँ, हैन? किनकि मानिसको इच्छाबाट कुनै आगमवाणी आएन, कुनै मान्छेको इच्छाबाट यो आगमवाणी आएन, हैन? किनकि मानिसको इच्छाबाट कुनै आगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्, हैन? जो जो चाहिँ नि 40 जनाले उहाँहरूलाई के आयो त? परमेश्वरबाट प्रेरणा आएर नै यो वचन उहाँहरू बोल्नुभएको हो, हैन? एउटै पृष्ठभूमिकी थिएनन्। कुनै एउटा समयमा सबै यहाँ जम्मा भएर म यो लेख्छु तिमी यो लेखा भनेर लेखेको वचन पनि होइन। कुनै एउटा समय, एउटा ठाउँ पनि होइन, त्यो कुनै एउटा समय पनि होइन। कोही जङ्गलमा बसेर लेखेको छ, कोही खेतबारीमा किसानी बनाएर लेखेको छ, कोही डक्टर हस्पिटलमा बसेर लेखेको, यो हरेक ठाउँबाट चाहिँ नि लेखेको यो परमेश्वरको, हैन, जो प्रेरणाद्वारा नै लेखिएको वचन हो। यो प्रेरणा, यो वचनको लेखक मेन भनेको को हुनुहुँदो रहेछ त? हाम्रो परमेश्वर हुनुहुँदो रहेछ, हैन? ती व्यक्तिहरू होइनन्, हैन? यो वचन लेख्नु हुने नै हाम्रो परमेश्वर, हैन? यहाँ भनेको छ, हामीले त के गर्छौँ त? हामीले त परमेश्वरलाई पुकार्छौँ, फेरि हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ। यहाँ परमेश्वरको वचनले के भनेको छ? तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे भनेको छ। हामीले जे पनि गर्छौँ, जे पनि हामी आँट्छौँ, जे पनि हामी सोच्छौँ नि, त्यो सबै कुरा के भन्नुभएको छ त? परमेश्वरले, हैन, परमेश्वरलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछ। हामीले चाहिँ नि त्यो हामीले परमेश्वरलाई सुम्पिदिनौँ, हैन? हामी नै आफ्नो बुद्धि चलाउन खोज्छौँ, आफ्नो बल प्रयोग गर्न खोज्छौँ, हैन? त्यही भएर हाम्रो कामहरू सबै बिग्रेको कारण यसरी हो। परमेश्वरको वचनले त हामीलाई भनिराखेको रहेछ नि त, हैन?
तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछ, हैन? हाम्रो जुनसुकै पनि कामहरू, जुन पनि कुराहरू, रोग छ, बिमार छ, परिवारको सदस्यहरू कोही बिग्रिरहेको छ, हैन, जहाँ रक्सी कुलतमा लागेको छ, हैन, र हाम्रो व्यवहारहरू बिग्रेको छ, हाम्रो योजनाहरू शैतानले बिगारेको छ। यो सबै कुरा के हुनुहुँदो रहेछ त? सबै कुरा हाम्रो परमेश्वरमा सुम्पिदियौँ भने, हैन, हाम्रो सबै सफल परमेश्वरले गर्नुहुँदो रहेछ, हैन। र परमेश्वर पितालाई धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। परमेश्वरले मागेपछि हामीलाई उहाँले दिनुहुन्छ, तर माग्नु पनि एउटा समय हुँदो रहेछ, हैन, र उहाँले दिनु पनि एउटा समय हुन्छ। हामीले जति पाए त्यतिखेर नै हामीले मागेको मागे गऱ्यो भने परमेश्वरले दिनु हुँदैन। यो दिने पनि एउटा समय आउनुपर्छ, हैन। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले हाम्रो लागि त उहाँले हामीलाई दुःख दिन, हामीलाई अशान्तिमा राख्न हाम्रो परमेश्वरको इच्छा होइन, हैन। तर हामी नै जानेनौँ, हामीले बुझेनौँ र हामी दुःख पाएका छौँ। मागेको कुराहरू, हैन, परमेश्वरबाट आएन भनेर हामी गनगनाउँछौँ, हैन। उहाँलाई चाहिँ नि हामी धिक्कार्छौँ, हैन, बेकार रहेछ यार, परमेश्वरमा गएको यत्रो समय भइसक्यो, परमेश्वरमा मागेकै छु मागेकै छु, परमेश्वरको राज्यमा गएर नाचेकै हो, प्रार्थना गर्छु, आदर सम्मान पनि छुट्याउँछु, हैन, सबैको काम त प्रकट भयो भनेर गवाही पनि दिनुहुन्छ, तर मेरो त एउटा काम पनि प्रकट भएको छैन, किन होला? हामी यसरी फेरि गनगनाउन लाउँछौँ, हैन, र परमेश्वरलाई के गर्छौँ त? हामी त्यागिदिन्छौँ, हैन। यहाँ वचनले के भनेको छ, हैन, जुन दिनसम्म यी कुरा पुरा हुँदैन, जुन दिनसम्म यी कुराहरू पुरा हुँदैन।
तपाईँले पाउनुभयो। हजुरहरूले मलाई धन्यवाद नगरे पनि हुन्छ, तर ईश्वरलाई धन्यवाद गर्नुहोस्। उहाँले गरेका गुणलाई अब यो बहकिने ठाउँ तपाईँसँग आयो परमेश्वरको वचन, अनि परमेश्वर उठ्नुभयो, म उठेको नै भन्नुहोस्। मेरो पिता बोल्नुभयो र मेरो पिताले दिनुभएको जीवनलाई बदल्नुभयो र मैले गरेका कार्यमा मेरो पिताले मलाई सफल दिनुभयो। पिता, मैले गरेका जति पनि मेरा योजना छन्, या विदेश जानको लागि, या तपाईँहरू पढ्दै हुनुहुन्छ पढ्नको लागि, त्यो विषयको लागि पनि पिता म कुन कुरामा हात हालौँ पिता, तपाईँद्वारा म चल्न चाहन्छु। मलाई नआएको पढाइमा पनि तपाईँद्वारा म पढ्न पनि म माग्न चाहन्छु पिता, मलाई पढ्न पनि अगाडि बढाउनुहोस्, मलाई अब्बल बनाउनुहोस् पिता। यदि विदेशको लागि एप्लाई गर्दै हुनुहुन्छ अनि ढिला सुस्ती भइराखेको छ भने पनि परमेश्वरलाई छोडिदिनुहोस्। जब प्रार्थना गर्नुहोस् अनि परमेश्वरलाई छोडिदिनुहोस् पिता, अब मेरो योजना नै तपाईँको योजना, मेरो बुद्धिद्वारा नै तपाईँको बुद्धिद्वारा म चल्नेछु, मेरो मनद्वारा नै तपाईँको आत्माद्वारा चल्नेछु पिता, मेरो विश्वासद्वारा नै तपाईँको विश्वासद्वारा चल्नेछु पिता। तपाईँले जुन कार्यमा हात हाल्न लगाउनु भयो पिता, त्यो काममा पनि मलाई सफल तुल्याउनु भयो पिता। हजुरलाई धन्यवाद भन्नुहोस्। अनि भइसक्यो। अब फेरि त्यसलाई पनि फेरि तपाईँ माग्नुभयो अनि कामलाई आँट्नुभयो अनि परमेश्वरसँग प्रार्थना गर्नुभयो, आज यो निवेदन गर्नुभयो, उहाँले सुन्नुभयो अनि बुझ्नुभयो। शरीरको रोगलाई मात्रै नै तपाईँलाई भूत आत्माले सताएको छ, तन्त्र मन्त्र आत्माले सताएको छ, घर परिवारले सताउनु भएको छ, एक अर्कामा दुश्मनी हुनुहुन्छ। अब त्यसलाई पनि परमेश्वरले भनिदिनुहोस्। तपाईँले त्यहाँ बुद्धि लगाउनु परेन, तपाईँले संसारको व्यक्तिलाई खडा गर्नु परेन, परमेश्वरले खडा गर्नुहोस् आत्माद्वारा। पिता, यो मिलमिलापमा त तपाईँले बाँधिसक्नुभयो पिता। हिजोको मिलमिलाप तेरो र मेरो भन्ने थियो, दुश्मनी आत्मा थियो, रिस डाहा गर्ने आत्मा थियो, क्रोधको आत्मा थियो, प्रेमको आत्मा थिएन पिता। आज त प्रेमको आत्मा खनाउनु भयो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्। अब भइसक्यो पिता, होइन? अब विश्वासलाई बढाउनुहोस्। अब फेरि के गर्ने होला, कसो गर्ने होला? मेरो त आर्थिक बिग्रिएर गएको, मेरो त यति धेरै ऋण छ पिता, होइन? यहाँ आएर त तन्त्र मन्त्र भएका लड्ने छोप्ने त्यस्ता मात्रै रोगहरू निको हुन्छ, त्यो नै परमेश्वरले भन्नुभएको छ, देखे नदेखे अनजाने जाने समस्त बिमार समस्त समस्या येशूको नाममा हटिसक्यो। के त वचन आयो, कसको त? परमेश्वरको वचन आयो, होइन? यहाँ शरीरको मात्रै नै, तपाईँको घर परिवार, तपाईँको छिमेकी, तपाईँको सबै इष्टमित्रलाई पनि परमेश्वरले काम गरिसक्नुभयो। पिता हजुरलाई धन्यवाद भन्नुहोस्, होइन? मैले सुरुमा परमेश्वर चिन्दाखेरि मैले मेरो लागि सुरुमा मागेँ, त्यसपछिको समयमा मैले कसको लागि मागेँ त? मेरो माइली बहिनीको लागि मागेँ, जो 8 वर्षसम्म आमा भएको थिएन, होइन, बच्चा नभएको। अनि परमेश्वरसँग मागेँ, उसलाई इन्डियामा, इन्डिया आर्मी श्रीमान इन्डिया लिएर जानुभएको, श्रीमानले घर परिवारले यति गर्नुभयो, डाक्टर लामा धामी अनेकौँ ठाउँमा पुर्याउनु भयो, तर बच्चा हुन सकेन। अनि श्रीमानले इन्डिया लिएर जानुभयो, इन्डियामा पनि बच्चा भएन, होइन, आफ्नै पासमा राख्नुभयो, फेरि पनि भएन। मैले ईश्वरसँग आएँ, सुरुमा मैले अरूको लागि मागेर हेरेँ, अरू त नै मेरो आफ्नो बहिनी, होइन? हामीले अरूको लागि माग्यौँ भने पनि परमेश्वरले शरीरको लागि मात्रै नै, आफ्नो छोराछोरीको लागि मात्रै नै, आफ्नो इष्टमित्रलाई पनि सबैलाई परमेश्वरले दिनुहुन्छ खुसी। जस्तो इच्छा चाहत राख्नुभयो नि, आज तपाईँ आउनु भएको छ या कसैको लागि माग्न आउनुभयो, तपाईँको इष्टमित्र तपाईँले भनेको कुरा सुन्नु भएन, अनि तपाईँले उहाँको लागि माग्नुहोस्, मन पवित्र राखेर माग्नुभयो भने नि परमेश्वरले उहाँको लागि पनि दिनुहुन्छ। उहाँले दिन्न भन्नुभएको छैन। तिमीले चिनेका या नचिनेका तिमीले माग्यौ भने तिम्रा मार्गमा मैले सहायता गर्नेछु, मैले तिमीलाई हात बढाउनेछु, तिमीले मागेका मागहरू मैले पुरा गर्नेछु। यो कसले भन्नुभएको त? परमेश्वरले भन्नुभएको, होइन? जब मैले सुरुमा मेरो बहिनीको लागि मागेँ, पिता आज त मैले मेरो जीवनलाई बदल्नुभयो। म हिजो घिस्रिएर हिँड्थेँ, त्यो समस्यामा थिएँ, म रोएर हिँडेको थिएँ, मैले एउटा पानी खाँदा पनि मैले पचाउने थिइनँ पिता। आज मैले मेरो जीवनलाई बदल्नुभयो, सबै कुरा हरेक चिज बदल्नुभयो पिता। मेरो बच्चाहरूलाई बदल्नुभयो, मेरो बच्चाहरूलाई दुईटालाई निमोनिया हुन्थ्यो, सर हजुरलाई पनि परमेश्वरले बदल्नुभयो, उहाँलाई पनि अक्सिजन दिनु पर्थ्यो। त्यो सबै रोगबाट, त्यो सबै समस्याबाट परमेश्वरले के त छुटकारा दिनुभयो जब उहाँसँग आइयो। आज तपाईँ हामी कुनै बिमारी भइयो भने कुन डक्टरसँग, यो फलानु डक्टरसँग, यो ढिस्कानो डक्टरसँग, यो ठाउँमा जान्छु, ऊ ठाउँमा जान्छु, फलानु त एकदमै लायकको, फलानु त एकदमै गुणगान गरेको, एकदमै प्रचारित भनेर हामी जान्छौँ। हामी ठुलो मन लिएर जान्छौँ। त्यो ठाउँमा जाँदाखेरि हामी के भएर फर्किन्छौँ त? निराश भएर फर्किन्छौँ। तपाईँलाई यो समस्या छ। आज तपाईँ हामी यहाँ निराश भएर आउँछौँ, भारी मन बोकेर आउँछौँ, बोझको जीवनलाई बोकेर आउँछौँ, कहाँ गएर कसो गरेर उद्धार हुने होला भनेर हामी यहाँ आँसु मन धो के त मन धुरु धुरु बनाएर आइन्छ, रोएर विचलित भएर आइन्छ। तर परमात्मा परमेश्वरले फर्काउने बेलामा वचन दिनुहुन्छ, ढुक्क भऊ, आनन्द भऊ भनेर हामीलाई त्यो वचन आउँछ। अनि हामी के हुन्छौँ त? खुसी भएर जान्छौँ। अब त बन्दैन क्या हो भन्ने काम पनि परमेश्वरले वचन दिनुभएको छ, भइसक्यो भन्ने वचन दिनुभएको छ, होइन? हिजोको समयमा तपाईँ हामी ठुला ठुला डाक्टर भटक ठाउँमा गयौँ। मेरो बहिनीलाई पनि यहाँ इलाज भएन भनेर आर्मीको क्याम्पमा उहाँले उपचार गर्न जानुभयो, बच्चा किन भएन? खालि श्रीमान श्रीमतीलाई, श्रीमानलाई कमजोरी देखाउने, जहाँ पनि श्रीमानलाई कमजोरी देखाउनु भयो। तर ईश्वरले सबै एक दुईजनालाई, उहाँका दुई परिवारलाई के गरिदिनु भयो त? येशूमा पुरा गरेर दिनुभयो। बच्चा दुईटा जुम्ल्या पाउने योग्यको बनाउनु भयो। अब नहुने रहेछ त परमेश्वरले हरेक कुरा के त बहिनीले फोनद्वारा गरन चङ्गाइ गर्यो, बच्चा बसिसक्यो, भइसक्यो, अब कतै जानु पर्दैन, चिन्ता गर्नु पर्दैन। परमेश्वरले सृष्टि गर्नुभएको हामीलाई उहाँले रचना गर्नुभएको जानेर नजानेर उहाँसँग त पुकार गर, जसरी जानेको छस् त्यसरी माग। परमेश्वरले मलाई बदल्नु भयो भने तँलाई पनि बदल्नुहुन्छ। मैले मेरो आशा भरोसा मेरो ईश्वरमा थियो, त्यही आशा भरोसा उसलाई मैले सुनाएँ। जब उसले विश्वास गर्यो, आज परमेश्वरले के गर्नुभयो त? दुईटा नानीहरू यति लायकको नानीहरू यति राम्रा, परमात्मा परमेश्वरले त्यस्तो जीवन हामी सबैलाई दिनुहुन्छ। हामीले खुल्दुली गरेर माग्ने होइन, फलानै आउनुपर्छ, करकाप कसैले नलाउनु, होइन? अनि आउने बित्तिकै नै सबै कुरा छोड्न पर्छ पनि नै, आउँदै जानुहुन्छ, बुझ्दै जानुहुन्छ। मैले गरेको संसारको चिजमा, मैले गरेको आस्थामा मैले के पाएर अब म फेरि यसैलाई किन पुकार गर्ने? तपाईँको मन बदलिँदै आउँछ अनि ईश्वरमा के हुन्छ त? बढ्दै जान्छ। पिता हजुरलाई धन्यवाद भन्दै जानुहोस्, होइन? जब मन बढ्दै बढ्दै आउँछ, तपाईँ हामीले हिजो जे पनि गऱ्यौँ, कति गऱ्यौँ, कति गऱ्यौँ, होइन? बिहान 4 बजेदेखि नुहाइ धुवाइ गरिन्थ्यो, कति आस्था गरेर गरियो, तर तर पनि कुनै दिन पनि यो जीवनले सुख पाएन। सधैँ लत्तिएर हिँड्नु पर्यो, सधैँ निराश भएर हिँड्नु पर्यो, सधैँ लाजमा परेर हिँड्नु पर्यो। जब ईश्वर पायौँ, आज लाजको जीवनलाई परमेश्वरले खुसीमा, इज्जतको जीवनमा परमेश्वरले के गरिदिनु भयो त? ढाकिदिनु भयो, आनन्द गरिदिनु भयो। हिजो शैतानिक आत्माले मान्छेको भिड भनेन, कहीँ पनि भनेन। आज हरेक रोगहरू लड्ने छोप्ने जति पनि बिमार हुन्छ, काम्ने बरबराउने बिमारहरू हुन्छन्। शैतानिक आत्माले यहाँ त यति धेरै भिड छ, मैले यसलाई लाजमा पार्दिनँ। तपाईँ हामीले पुजेको चिजले, तपाईँ हामीले मानेको, तपाईँ हामीले आस्था गरेको जीवनले हिजो तपाईँ हामीलाई नरकमा पुऱ्याएको थियो। स्वर्ग र नर्क यहीँ नै हो, हैन? हामी मरेपछि स्वर्ग गइन्छ। मरेको मान्छे स्वर्ग गएर कोही पनि फर्केर आएको छैन, हामीले देखेको छैनौँ। आज तपाईँ हामीलाई यहाँ सुख मिल्न पर्यो, यहाँ आनन्द मिल्न पर्यो। हाम्रो घर परिवार, हाम्रो सबै क्षेत्रमा परमेश्वरको आशिष आज छ र आज तपाईँ हामी सबैले सुख पाएका छौँ, आनन्द पाएका छौँ। हिजो हाम्रो जीवन थियो, संसारको चिजलाई मानेका थियौँ, श्रीमान उता श्रीमती यता फर्केर बस्नु पर्थ्यो। त्यो अवस्था, त्यो लडाइँ झगडा कसले लिएर आएको थियो? शैतानले लिएर आएको थियो। हामीले उहाँलाई नबुझ्दाखेरि लिएर आएको थियो। आज त परमेश्वरलाई बुझ्यौँ। आज देख्नै मन नलाउनेलाई पनि कति बेला भेटौँ, कति बेला कुरा सुनौँ, कति बेला छलफल गरौँ, कति बेला बातचित गरेर बसौँ भन्ने कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। त्यो प्रेम हाम्रो परमेश्वरसँग छ। हिजोको प्रेम तपाईँ हामीले कर्म गऱ्यौँ, कति दुःख गऱ्यौँ, मेटिएर गयो, हराएर गयो, होइन? जति गर्छौँ उति हराएर गयो, केही पनि लाएन। झन् तपाईँ हामी तुच्छको जीवन जिउन बाध्य भयौँ। रोग लिएर आएको छ, समस्या लिएर हिँडेका छौँ, फेरि पनि हामीलाई त्यही माथि चोटै चोट थियो, घाउमाथि घाउै घाउ थियो। झन् यो घाउ सन्चो होला भन्दा झन् अर्को घाउ अर्कोचोटि निस्किन्थ्यो। त्यस्तो समस्या तपाईँ हामी सबैले बोकेर आएको। त्यही भएर परमेश्वरले भन्नुभएको छ, तिमीले मलाई एक हप्ता तिमीले मानिरहेको चिजलाई त्यो एक हप्ता साइडमा राख, अनि तिमीले कुन खुसी पाउँछौ, कुन आनन्द पाउँछौ, एक हप्ता मलाई हेर, मलाई जाँचेर हेर। परमेश्वरले त्यसै बोल्नु भएको छैन। एक हप्ता होइन, एक सेकेन्डमा परमेश्वरले तपाईँ हाम्रो जीवनलाई काया पलट गरिदिनुहुन्छ। कुनै समस्या बोकेर आउनु भएको छ भने समस्यै छैन पिता, आजबाट म मुक्त भएँ, तपाईँलाई चिने, मेरो सारा समस्या, सारा दुखाइ, सारा रोग, सारा मैले गरेका व्यवहार पनि परमेश्वरले येशूमा पुरा गर्नुभयो। पिता हजुरलाई धन्यवाद भन्नुहोस्। हप्ता दिन तपाईँले कुर्नै पर्दैन। परमेश्वरले तपाईँलाई त्यो लामो समय दिनुभएको, तपाईँको मन बदलिन्छ कि, मेरो वचन खाएर मेरो सन्तान मतिर फर्किन्छ कि। परमेश्वरले त चाहनु भएको छ मेरो सन्तान मेरै वरिपरि घुमोस्, कसैले आक्रमण गर्न नसकोस्, कसैले मेरो सन्तानको मनलाई दुखाउन नसकोस्, कसैले मेरो सन्तानलाई टर्चर गर्न नसकोस्, कसैले मेरो सन्तानलाई यातना दिन नसकोस्। मेरो सन्तान मेरै वरिपरि मेरै वचन खाएर रमाएर हिँड्ने योग्यको म चाहन्छु भनेर परमेश्वरले आज तपाईँ हामी सबैलाई वचन दिनुभएको छ। यो वचन त्यसै आएको नै, एकदमै धेरै हल्ला भएको छ। एकदमै वचनमा ध्यान गर्नुहोस्। हामी छलफल भनेको पछि गरे नि हुन्छ, मजाले बसेर, होइन? पछि एकदमै समय, एकदमै म आज छलफल गर्नु छ, मजाले म यहाँ एकछिन बस्छु, आजको बासै बसेर पनि यहाँ छलफल गर्न पाइन्छ। अहिले महिमा सिद्धियो भने आनन्द भएर सुन्नु एकछिन, होइन? जब आवाज आयो भने वचन खोलिँदैन, होइन? यो वचन हाम्रो लागि परमेश्वर बोल्नु भएको छ। हाम्रो यो शरीरलाई, यी दाग शरीरलाई, यी रोगी शरीरलाई, यी रोएका आत्मालाई परमेश्वरले वचनद्वारा निखार्न चाहनुहुन्छ। जति निखारिन्छौँ नि, होइन, त्यति नै परमेश्वरको वचन, परमेश्वरमा भएका सबै चिज तपाईँ हामीले मागेपछि परमेश्वरले के गर्नुहुन्छ त? सुम्पिदिनुहुन्छ, दिइहाल्नुहुन्छ। त्यहाँ ढिलो सुस्ती हुँदैन। संसारको चिजमा भोलि आऊ पर्सि आऊ, होइन, भाका लगाउनुहुन्छ, भाका दिनुहुन्छ। तपाईँले हामीले गर्ने कार्यमा पनि भाका हुन्छ, तर ईश्वरमा आएको सन्तानलाई त भाकै छैन। जति बेला विश्वास गर्यौ, जति बेला माग्यौ, उति बेला तिमीलाई आइसक्यौ।